नमस्कार हजुरहरूलाई डिएसटिभीको माध्यमबाट आज म विशाल तामाङ जिङ्गो भन्यो भने तपाईँ सबैले चिन्नुहुन्छ। तर आज म यो डिएसटिभीको माध्यमबाट एउटा कुरा भन्न गइरहेको छु तपाईँहरूलाई। अब राजनीति पहाडमा चलिरहेको छ, हार्ने जित्ने विजयी उत्सव मनाइरहेको छ, हार्नेहरूले आफ्नो आफ्नो तरिकाले काम गरिरहेको छ। तर आज एउटा कुरा नि यस्तो नराम्रो लागिरह्यो, जहाँ चाहिँ पब्लिककोबाट मलाई सुन्दाखेरि म पनि एउटा साधारण मान्छे, एउटा आफूलाई गोर्खा भनिहिँड्छु, तर आज दार्जिलिङमा जुन चाहिँ जलपहाडमा जिआरओ गोर्खा रेकर्ड अफिस सर्यो, यहाँबाट आजदेखि फङ्सनिङ तपाईँको बन्द भएको छ। त्यो खबर सुन्दाखेरि मलाई पनि एउटा गोर्खा भएर मलाई धेरै दुःख लागेको छ। अन्त त्यो विषयमा आज अलिकति तपाईँलाई छोटो जानकारी मात्र दिन चाहेको, जो चाहिँ हाम्रो यहाँनिर अब सञ्चालन अथोरिटीहरू भयो, उहाँहरूले चाहिँ यो विषयलाई चाहिँ मजाले ध्यान दिनुपर्ने कुरा हो। किनकि भोलिको दिनमा जुन चाहिँ यो जिआरओ अफिस त्यो त बन्द भइसक्यो, तर अब जिआरडी मेन कुरा गोर्खा रिक्रुटिङ डिपोट त्यो जुन कुरा छ त्यो तपाईँको यहाँबाट हट्यो भने गोर्खाहरूको आउने पिँढी जुन चाहिँ हामी लडिरहेको छौँ, आन्दोलन गरिरहेको छौँ, तर जुन चाहिँ यो अब आउने पिँढी छ, जुन चाहिँ आर्मी हुन्छ, बाउआमाको सपना हुन्छ, त्यो सब हुन अब नसक्ला जस्तो देखिँदैछ। जिआरडी सर्ने कुरा सुनेको थिएँ, त्यही भएर आज डिएसटिभीको माध्यमबाट हाम्रो आउने यहाँ भविष्य धेरै सङ्कटमा परेको जस्तो लागेर आज यहाँ जति पनि हाम्रो ठुल्ठुलो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू यो जिआरडीलाई सर्नु नदिनुहोस् तपाईँहरू। म नम्र निवेदन गर्दछु तपाईँहरूलाई, किनकि आउँदो भविष्यले एउटा आर्मी भनेपछि गोर्खा भनेपछि गोर्खा रेजिमेन्ट चिनिन्छ, जिआरडी गोर्खा रिक्रुटमेन्ट डिपोट तपाईँहरूको सर्नु आँटेको रहेछ। तपाईँहरू ठुलो ठालो मान्छेहरू जति पनि हुनुहुन्छ उहाँहरूले यो विषयमा मजाले ध्यान दिएर सोचिदिनुहोस्। राजनीति खालि गरेर पेट पल्दैन कसैको पनि। हामी चोर चट्टा होइनौँ, के पनि होइनौँ, हामी गरिब घरको एउटा छोराछोरी हौँ। तर आउने जति भावी पिँढीहरू छ उनीहरू पनि आमा बाउ कमान बस्ती भयो, जति पनि जग्गाहरूको आउने पिँढीहरू छ उनीहरूलाई पनि दुःख लाग्छ। अब भोलिको दिनमा शिलोङ पर्ला, देहरादुन पर्ला जिआरडी गोर्खा रिक्रुटिङ डिपो, त्यति बेला गाडी भाडा लाग्यो, बस्नु असुविधा हुन्छ। यहाँ आफ्नो जलपाहाडमा भएको चिज सर्नु आँट्यो भन्दाखेरि मलाई पनि दुःख लागेर आज डिएसटिभी भाइलाई भेट्दाखेरि मैले एउटा सल्लाह गर्दाखेरि यो कुरा आज मलाई बोल्नु बाध्य भएँ म। तर म राजनीति गर्नु आएको होइन, केही होइन, राजनीति मेरो पछाडि होस् नहोस् मलाई त्योसँग लेनदेन छैन। तर यो कुरा तपाईँहरूले बुझिदिनुहोस्। हाम्रो पहाडमा जति पनि अब ठुल्ठुलो व्यक्तिहरू हुनुहुन्छ, मानिने गनिनेहरू, उहाँहरूले यो कुरालाई एकदमै सिरियस लिएर हाम्रो पहाडमा भएको जिआरडीलाई चाहिँ बाहिर लानु नदिनुहोस्। तपाईँहरू राजनीति गर्नुहोस्, हामी पनि छौँ, तपाईँहरूको सपोर्टमै छौँ, सबै पार्टीलाई हामी सपोर्ट गर्छौँ। तर पहाडमा भएको पहाडको गौरवमय चिज हो जिआरडी गोर्खा रिक्रुटिङ डिपोट, त्यसलाई चाहिँ बाहिर जानु नदिनुहोस् तपाईँहरू। जिआरओ बन्द भइसकेछ, यहाँ धेरैले असुविधा भएर कुराकानी गर्दाखेरि आज म बोल्नु बाध्य भएँ। तर अब जिआरडी लानु आँटेको रहेछ, त्यो सब चिज चाहिँ बाहिर नजाओस्, किनभने पहाडमा त्यसै त बेकारी समस्या बढिरहेको बेलामा भोलिको दिनमा त्यो पनि भएन भने आफ्नो पहाडको छोराछोरीले दुःख पाउँछ। त्यही भएर तपाईँहरू बुझिदिनुहोस् यो विषयमा चाहिँ। तपाईँहरू निन्दा गरिकन चाहिँ एकदमै राम्रो काम गरिदिनुहोस्।